केवाइसी यो ब्याङ्कहरूको लागि एकदम सबैभन्दा बढी सोध्ने क्वेसन हो र सबैभन्दा बढी सोध्ने क्वेसनमा हामी सम्पत्ति शुद्धिकरणको बारेमा सोधिरहेको हुन्छौँ, मनी लन्ड्रिङको बारेमा, जुन चाहिँ म योभन्दा पहिलाको भिडियोमा डिस्कस गरिसकेको छु मनी लन्ड्रिङ भनेको के हो र मनी लन्ड्रिङका प्रोसेसहरू के के रहेका छन् भनेर। र यो भिडियो स्पेसली लिएर आएको छु कि केवाइसी भनेको के हो। यो ब्याङ्किङ सेक्टरमा सबैभन्दा बढी सोधिएको दोस्रो नम्बरको प्रश्न हो यो। र हजुरहरूलाई यो भिडियो पुरै हेर्नु होला र यसमा हामी आज डिस्कस गर्छौँ के के भन्दाखेरि केवाइसी भनेको के हो, केवाइसीको अब्जेक्टिभ के हो, केवाइसी कहिले कहिले लिइन्छ, केवाइसी कस्तो कस्तो सङ्गठनहरू लिने गर्दछन् र केवाइसी नेचुरल र आर्टिफिसियल पर्सनको लागि कस्तो कस्तो डकुमेन्टहरू माग्दैछन् र नेपाल राष्ट्र ब्याङ्कले किन चाहिँ केवाइसी गराउनै पर्छ भन्ने कुराहरूको डिस्कसन आज हामी गर्नेछौँ। र सबैभन्दा पहिला हामी केवाइसीको फुल फर्म बुझौँ। केवाइसीको फुल फर्म भनेको केले हुन्छ नो, KNOW no हुन्छ, वाइले हुन्छ your हुन्छ, सीले हुन्छ कस्टमर, हैन। अर्थात् तपाईँ आफ्नो कस्टमरको बारेमा जान्नु हो। यसको सिम्पल तरिका के हो, तपाईँ आफ्नो कस्टमरको बारेमा जान्नु हो। अब कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो ग्राहकको बारेमा जानकारी प्राप्त गर्नुलाई नै केवाइसी भनिन्छ। सिम्पल तरिका बुझ्नु है, म एउटा ब्याङ्क छु भन्दाखेरि मेरो आफ्नो कस्टमरले कतिको इन्कम गर्दो रहेछ, कहाँ बस्दो रहेछ, उसको तिन पुस्ते इन्फर्मेसनहरू के के छ भन्ने कुराहरू हामी जब जानकारी राख्छौँ नि, म चाहिँ जानकारी राख्छु नि, त्यो जुन जानकारी राख्नको लागि जुन फर्म भरिन्छ चाहे जानकारी लिइन्छ त्यो नै केवाइसी हो है। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले एउटा जारी गरेको फर्म हो जुन चाहिँ सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूले लागू गर्नुपर्ने हुन्छ है। अर्को यसमा हामी के बुझ्न सक्छौँ भन्दाखेरि केवाइसी मैले मानौ कि कुनै एउटा ब्याङ्कमा खाता खोलाएर त्यसमा चाहिँ केवाइसी भरेँ, केवाइसी भर्दाखेरि त्यसमा भर्दाखेरि फेरि अर्को ब्याङ्कमा गएर त्यसमा अर्को ब्याङ्कमा जाँदाखेरि त्यसले पनि मसँग केवाइसी फर्म भराउन थाल्छ होइन। र यही समस्याहरूलाई दूर गर्नका लागि मैले अस्ति एउटा आर्टिकल पढ्दाखेरि, but I don't know article सही हो कि गलत हो, र आर्टिकल पढ्दाखेरि मैले त्यसमा के पाएँ, नेपाल राष्ट्र ब्याङ्कले सिस्टमेटिक इन्फर्मेसन सिस्टम ल्याउँदैछ अरे, जसले गर्दा के हुन्छ कि कुनै पनि कस्टमरले एकचोटि चाहिँ केवाइसी फर्म भर्यो भने त्यसमा अपलोड गरिसकेपछि सम्पूर्ण ब्याङ्कहरूले त्यहाँबाट अपलोड गर्न सकिन्छ भन्ने कुराहरू आएको थियो। र यो हाम्रो कस्तो कस्तो संस्थाहरूले केवाइसी भराउने गर्दछ, मैले सुरुमा नै भनेको थिएँ कि म एउटा अर्को टपिक पनि राख्छु, केवाइसी कस्तो कस्तो सङ्गठनहरूले भराउने गर्दछ। सबैभन्दा पहिला अर्को के हुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू मस्ट तपाईँहरूले पढ्नुहुन्छ, घरबाट बाहिर हुनुहुन्छ भन्दाखेरि पैसा पठाउनको लागि खाता खोल्नु भएको होला पक्कै, र खाता खोल्दाखेरि तपाईँको केवाइसी ब्याङ्कले भरै के हुन्छ। अर्को इन्भेस्टमेन्ट फर्म, अब तपाईँहरू पढेपछि कमाउनुहुन्छ अनि विभिन्न किसिमका इन्भेस्टमेन्ट फर्महरू छ। I don't take a name any organization because that would be the make the issue. अनि त्यहाँ के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट फर्महरूले पनि त्यो तपाईँहरूले सेयर किन्नुहुन्छ या म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भन्दाखेरि त्यतिखेर तपाईँले इन्भेस्टमेन्ट फर्महरूले तपाईँलाई भराउँछ। अनि इन्सुरेन्स कम्पनी जब तपाईँले एजेन्ट बन्नुहुन्छ भन्दाखेरि त्यतिखेर तपाईँले चाहिँ एउटा केवाइसी फर्म भर्नुपर्छ, तपाईँको घर कहाँ हो के हो। र अर्को कुरा पछि कमाउन जाँदाखेरि तपाईँहरू बाइक, घर एन्ड अदर थिङ्स लोन लिनुहुन्छ भन्दाखेरि त्यस्तोहरूले पनि तपाईँको केवाइसी फर्महरू अपडेट गराउनुहुन्छ भन्ने कुराहरू मैले जानकारी गराएँ। अब अर्को टपिक रहेछ हामी केवाइसी कहिले भराउने होइन। कस्टमर त अब हामीसँग छ, यतिकै मार्केटमा कम्पिटिसन छ होइन कस्टमर ल्याउनको लागि र ब्याङ्कमा। र केवाइसी भराउने कहिले भन्दाखेरि केवाइसी भराउने एउटा सबैभन्दा जब हामीले ब्याङ्कमा खाता खोल्न जान्छौँ त्यतिखेर नै एउटा केवाइसी भराउने गर्छ ब्याङ्कहरूले है। जब मानौ कि तिमी एउटा ब्याङ्कको कर्मचारी भयो, तिम्रो कहाँ एउटा हजुर कहाँ कोही चाहिँ एउटा व्यक्ति आएर खाता खोल्न लगायो र त्यतिखेर तपाईँले चाहिँ केवाइसी फर्म भराउन सक्नुहुन्छ। तपाईँ हजुरले यो पनि फर्म भरिदिनु, डिटेल दिनु भनेपछि उहाँलाई चाहिँ हजुरलाई चाहिँ सम्पूर्ण कुराहरू दिन सक्छ है। अर्को चाहिँ कतिखेर हुन्छ भन्दाखेरि डिपोजिट, मानौ कि मैले चाहिँ एउटा ब्याङ्क भयो र अर्को कसैको कुनै कस्टमर कहाँ योभन्दा पहिला चाहिँ केवाइसी गर्दाखेरि उसको चाहिँ 5 लाखसम्म मात्र टर्नओभर हुन्थ्यो भने एनुअल थियो र उसले एक्कासी आएर 50 लाख रुपियाँ चाहिँ डिपोजिट गर्न थाल्यो भन्दाखेरि त्यतिखेर हामी केवाइसी चाहिँ भराउन सक्छौँ है। डिपोजिट गर्न आउँदाखेरि ल हजुरले चाहिँ डिपोजिट गर्नुहुन्छ, यो एउटा सानो फर्म भरिदिनु, हाम्रो ट्रान्जेक्सनभन्दा तलमाथिको कुराहरू छन्, मोटिभेसन गर्न सक्नुहुन्छ भने त्यतिखेर पनि उहाँहरूले केवाइसी फर्म भरिदिनुहुन्छ। र अर्को के हुन्छ, लोन लिँदाखेरि त मस्ट भराउनै नै गर्छ। प्रायः जसो ब्याङ्कहरू लोन लिँदाखेरि त्यो नयाँ अपडेट माग्छ नै माग्छ है। र रेमिटिङ फन्ड भन्दाखेरि कि मैले एक ठाउँबाट अर्को ठाउँमा फन्डहरू ट्रान्सफर गर्दाखेरि पनि हामी चाहिँ केवाइसी भर्न लगाउँछौँ कस्टमरहरूलाई। जस्तै कि अब नेपालबाट अमेरिका, अमेरिकाबाट नेपाल चाहिँ हामी छोराछोरीको विदेश पठाउँदाखेरि त्यतिखेर नै भर्न मिल्छ।
अनि फोरेन एक्सचेन्ज भनेको त्यो विदेशी पैसाहरूको एक्सचेन्ज गर्ने बेलामा पनि एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ केवाइसी फर्म भराउने गर्दछन्। अनि नन फन्डेड बिजनेस, अब बिजनेस गर्नको लागि जुन फन्डहरू हुन्छ नि त्यतिखेरको लागि पनि केवाइसी फर्महरू बनाउन परिन्छ। र if you change the signature then you can change or update the KYC form in a bank. It is one of the best idea to check or take KYC information about the customer. And other thing is activate account. Sometime customer is not operating to account. जस्तै कि मान्छेहरू धेरै ब्याङ्कहरूमा खाता खोलिरहेको हुन्छ but they are not operating है। अनि ल अब कुनै एउटा ब्याङ्कमा 2000 रुपियाँ 5000 रुपियाँ छुटिसकेको छ, त्यतिखेर अब झिक्न जानु पर्यो भन्दाखेरि एक्टिभ गर्न जान्छ एकाउन्ट, त्यतिखेर चाहिँ हजुरले चाहिँ त्यो केवाइसी फर्म चाहिँ अपडेट गराउन सक्नुहुन्छ है। अर्को चाहिँ नोमिनी भनौँ कि त्यो मानौँ कि इच्छाएको मान्छे भन्छ होइन, जस्तै कि तिमी नहुँदाखेरि अर्को के अल्टरनेटिभ भन्छ कि मैले चाहिँ भएँ मेरो खाता खोल्दा मैले नोमिनी चाहिँ योभन्दा पहिला भाइलाई राखेको थिएँ मानौँ कि, र बिहे भइसकेपछि बुढीलाई राख्छ नि प्रायः जसोहरूले। अब त्यतिखेर चाहिँ हजुरले चाहिँ त्यतिखेर पनि केवाइसी अपडेट गराउन सक्नुहुन्छ है। र यसको अब्जेक्टिभ के छ है, केवाइसी किन भर्ने भन्ने कुराहरू अब जान्नु पर्यो। योभन्दा पहिला हामी त केवाइसीको डेफिनेसन पढिसक्यौँ, त्यसपछि केवाइसी कहिले कहिले भरिन्छ त्यो पनि पढिसक्यौँ, केवाइसी कस्तो कस्तो सङ्गठनहरू भराउने गर्छ भन्ने कुरा हामी डिस्कस गरिसक्यौँ। आज फेरि अर्को टपिक के छ भन्दा अब्जेक्टिभ इम्पोर्टेन्स, केवाइसी भराउने किन है, केवाइसी किन भराउनु पर्यो, यसको धेरै अब्जेक्टिभ रहेछ। त्यसमा मैले केही इम्पोर्टेन्ट अब्जेक्टिभहरू लिएको छु र मैले यो कुनै किताबबाट लिएको छैन है साथीहरू, मैले आर्टिकलहरू पढेर तपाईँहरूको लागि लिएर आएको छु। र अर्को के छ भन्दाखेरि यसको मेन अब्जेक्टिभ भन्नुको के हो भन्दाखेरि आफ्नो ग्राहकको बारेमा विस्तृत जानकारी लिनु हो के सूचना लिनु हो। म मानौ कि यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले के गर्छ भन्दाखेरि वित्तीय कारोबार गर्छ, पैसाको कारोबार गर्छ। पैसाको कारोबार गर्नेले धेरै अलर्ट हुनुपर्छ। मानौ सिम्पलको लागि मैले कुनै व्यक्तिलाई पैसा दिन्छु भने त्यो व्यक्तिको बारेमा जबसम्म राम्रोसँग जान्दैन भने तबसम्म त्यसको पैसा लिने दिने काम गर्दैन हामी। हाम्रो आफन्तहरूले मात्र दिन्छन्, आफन्तहरूले पनि राम्रोसँग चिनेपछि मात्र दिन्छ, अनि नत्र दिँदै दिँदैन। अनि यो के हुन्छ भन्दाखेरि मानौ कि म राम्रोसँग इन्फर्मेसन मेरो बारेमा ब्याङ्क राखेन भने मेरो पैसा अरूले पनि सिक्न सक्छ नि। त्यही भएर उसको बारेमा सम्पूर्ण जानकारीहरू इन्फर्मेसन गर्नको लागि एउटा यो गरिन्छ। अर्को के हुन्छ भन्दाखेरि ग्राहकको व्यापार के हो, बिजनेस के हो, त्यसको बारेमा पनि जानकारी लिनु पर्यो क्या। त्यसको बिजनेसहरू के के छ, त्यसले गर्दाखेरि के हुन्छ नि तिनीहरूको बारेमा सेवा सुविधाहरू दिन सक्छ कि सक्दैन भन्ने कुराहरूको पनि जानकारी लिनको लागि। सम्पत्ति शुद्धिकरण रोक्न, मनी लन्ड्रिङ भनेको मैले योभन्दा टपिक जुन पछाडिको कुरा गरिसकेको छु त्यो पनि हेर्नु है। त्यसमा चाहिँ के हुन्छ कि अब ब्ल्याक मनीहरूलाई व्हाइट मनी गर्नको लागि यिनीहरूले खाता खोलेको छैन कि भन्ने कुराहरूलाई रोक्नको लागि पनि यो एकदम मस्ट हुन्छ। अर्को चाहिँ के हुन्छ कि अब टेररिजम फाइनेन्सिङ हुन्छ कि आतङ्कवादीहरूले पैसा दिन्छ, मैले यहाँ खाता खोलेर गएर पाकिस्तानमा अर्को देशमा पैसा दिइहाल्यो, त्यस्तो कुराहरू रोक्नको लागि पनि केवाइसी गराउनु पर्ने हुन्छ है। अर्को के हुन्छ सञ्चालनगत जोखिम। अब मानौ कि मैले एउटा केवाइसी भरेँ, फर्म भराएँ, ल यो एरियामा चाहिँ पर डेको व्यक्तिहरूको 10 करोडको कारोबार रहेछ होइन, र मैले 10 करोडको रहेछ तर केवाइसी फर्म नभराइकन मैले 10 लाख रुपियाँ लिएर मैले एउटा काउन्टर सञ्चालन गर्छु भन्दाखेरि त्यहाँ त हाम्रो अपरेटिङमा समस्या आयो नि। यदि सबै कस्टमरको बारेमा 10 लाख 10 करोडको हुन्छ भने हामी त्यति पैसा राखेर कारोबार गर्छौँ, त्यो एउटा चाहिँ अपरेटिङ रिस्क चाहिँ कम हुन्छ होइन। अर्को काहीँ के हुनसक्छ कि ग्राहकको सुरक्षा र ब्याङ्कको सुरक्षा, मैले सुरुमा नै भनिहालेँ कि मेरो पैसा अरूले नलगोस् र हाम्रो पैसा अरूले नदियोस् भन्ने कुराहरूको लागि यो पनि प्रोटेक्ट गर्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। अब नयाँ प्रोडक्ट मानौँ कि यो एरियामा सानो सानो बिजनेसहरू गर्नको लागि चाहिँ मान्छेहरू रेडी रहेका छन् र हामी ठुलो बिजनेसको लागि लोन प्रोडक्टहरू बनाएर बस्यो भन्दाखेरि हाम्रो बिजनेस चल्दै चल्दैन, त्यसको लागि हामी नयाँ प्रोडक्टहरू पनि लन्च गर्न सक्छौँ। जस्तै कि यो एरियामा मानौँ कि कर्मचारी छ कुनै एरियामा, एबी एरियामा, र कर्मचारी जस्तो खाताहरू ल्याउनु पऱ्यो ताकि कर्मचारीहरूले खाता खोल्नु पऱ्यो भन्ने कुराहरू हामी केवाइसीबाट पनि पत्ता लगाउन सक्छौँ। र यसको सोर्सहरू के के हुनसक्छ, हामी केवाइसी कहाँ कहाँबाट लिन सक्छौँ भन्ने कुराहरू हामी अब डिस्कस गर्दैछौँ। सबैभन्दा मस्ट रहेको चाहिँ कस्टमर हिमसेल्फ है, कुनै पनि कस्टमरले आफै चाहिँ जानकारी दिन सक्छ है, मेरो नाम यो, मेरो हजुरबाको नाम यो, मेरो घर यता हो, यो जानकारीहरू दिन सक्छ। उसको फ्यामिली मेम्बरलाई, उसको आमा बुवा छोरा छोरी भाइ बहिनी बुढी यिनीहरूले पनि आफ्नो कस्टमरको बारेमा अलिकति जानकारी दिन्छ, केवाइसी अन्तर्गत पर्छ। अर्को क्लोज फ्रेन्ड यदि केवाइसी गर्दाखेरि यदि कुनै कन्फ्युजन लाग्यो भने उसको क्लोज फ्रेन्ड को रहेछ त्यसबाट पनि हामी जानकारीहरू लिन सक्छौँ। अर्को अर्गनाइजेसन अफिस जहाँ मान्छेले काम गर्छ त्यो चाहिँ केवाइसी एउटा सोर्स हो। अब हजुरहरूले ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, यदि तपाईँले ब्याङ्कमा भयो भन्दाखेरि कुन ब्याङ्कमा भयो मानौ कि त्यो ब्याङ्कसँग पनि तपाईँको बारेमा सोधेर यो मान्छेसँग यति क्यापासिटी छ, क्यास ट्रान्जेक्सन स्यालेरी कति छ कुराहरू पनि जानकारी लिन सक्छ। अनि तपाईँको प्यान नम्बरबाट पनि लिन सकिन्छ, ट्याक्स कति तिर्नु भएको छ भन्ने कुराहरू पनि लिन सकिन्छ। अनि सोसियल नेटवर्क समाजमा के छ कसो छ त्यो पनिबाट पनि तपाईँको प्रेस्टिज कस्तो छ भन्ने कुराहरूबाट पनि थाहा लगाउन सकिन्छ। न्युज पेपर, लोकल न्युज पेपरहरू पनि म्यागजिनहरूमा म ठुलो ठुलो विनोद चौधरीहरूको बारेमा त म्यागजिनमा नै निकालिदिन्छ, न्युज पेपरमा लेखाइदिन्छ, त्यहाँबाट पनि थाहा हुन्छ। र हाम्रो जस्तै कि कसैले लोन तिरेन भने त्यसको बारेमा चाहिँ न्युज पेपरमा हालेको हुन्छ, त्यहाँबाट पनि त्यो मान्छेहरूको चाहिँ लोन तिरेको छैन भन्ने कुराहरू थाहा पाउन सकिन्छ। र नेचुरल पर्सन भनेको हाम्रो जस्तोलाई केवाइसी फर्म भर्नको लागि के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा हामी गर्छौँ। एउटा चाहिँ पर्मानेन्ट एड्रेस अर टेम्परेरी एड्रेसको बारेमा हामी डकुमेन्ट चाहिन्छ, नाम चाहिन्छ, मानव सबभन्दा पहिला यो सिटिजनसिप लिँदा भइहाल्छ। अकुपेसन के हो भन्दाखेरि प्यान नम्बरबाट र जब लेटर हुन्छ त्यो चाहिँ बुझाउनु पर्ने हुन्छ। एउटा चाहिँ फोन नम्बर, इमेल एड्रेस, कतै रुममा बस्छ भने रुमको डिटेलहरू दिनुपर्छ, हाउस ओनरको नाम र नम्बर दिनुपर्ने हुन्छ। पर्मानेन्ट प्यारेन्ट्स नेम, मैले भने नि फादर्स ग्रान्ड फादरहरूको नाम दिनुपर्छ। त्यो एउटा सिटिजनसिपबाट धेरै कुराहरू लिन सकिन्छ। र लोकेसन कहाँबाट तपाईँको एड्रेस छ त्यो पनि लिन सक्नुहुन्छ। अब जब के हो त्यसो एप्रोप्रिएट एमाउन्ट कति तपाईँले ट्रान्जेक्सन गर्नुहुन्छ त्यो 1 इयर्स त्यो सबै लिन सकिन्छ। र लिगल पर्सन भनेको यो ब्याङ्क तथा वित्तीय संस्थाहरू भयो लिगल पर्सन, जुन चाहिँ दर्ता गराएको हुन्छ नि सङ्गठनको, त्यस्तोलाई लिगल पर्सन भन्छ है। योले यिनीहरूको लागि प्यान नम्बर चाहिन्छ, नेम चाहिन्छ, एड्रेस चाहिन्छ, डेट चाहिन्छ। त्यसै गरी अब्जेक्टिभ के हो त्यो, त्यसको कतिवटा ब्रान्च छ, लोकेसन कहाँ छ होइन, त्यसको रिपोर्टहरू, लाइसेन्स नम्बरहरू, डेट अफ लाइसेन्स इस्यु, कहिलेसम्म लाइसेन्सको डेट हो भन्ने कुराहरू, एनुअल इन्कम कति हो, फ्रिक्वेन्सी एप्रोक्सिमेट ट्रान्जेक्सन 1 इयरमा कति गर्न सक्छ, र माइनर चाहिन्छ है, मैले चाहिँ खाता खुलाउँछु भन्ने कुराहरूको माइनर चाहिँ गरेको हुन्छ भन्ने कुराहरू पनि हुन्छ। र अथोराइज क्यापिटल कति हो, पेड अप क्यापिटल कति हो। धन्यवाद साथीहरू, मैले चाहिँ यो भिडियो बनाउँदाखेरि धेरै मेहनत गरेर बनाएको छु। तपाईँहरूले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र अर्को टपिक तपाईँहरूले के हेर्न चाहनुहुन्छ, कुन टपिकमा हेर्न चाहनुहुन्छ, अर्को त मैले अर्को सोधेको क्वेसन भनेको तेस्रो नम्बरमा सबैभन्दा बढी सोधेको क्वेसन कमर्सियल ब्याङ्क भनेको के हो र त्यसको कार्यहरू के छ भन्नाले सोधेको छ। म त्यसको बारेमा टपिक रिसर्च गर्दैछु। यदि तपाईँ त्योभन्दा फरक केही टपिकमा चाहनुहुन्छ भने प्लिज हामीलाई चाहिँ इन्फर्मेसन गर्नु, कमेन्ट गर्नु। I will share that topic and thank you, thank you, thank you.